भर्खरै मात्र अणुवीक्षण दर्शनोपन्यास प्रकाशन गरेर नेपाली साहित्यमा थप एक इँटा जोड्न सफल हुनुभएका दर्शनोपन्यासकार योगलाल गाैतम शिक्षक आन्दोलनको समयावधिमा हामी सहरसँग लडिरहेछौँ कविता वाचन मार्फत युट्युब र सामाजिक सञ्जालमा थप चर्चित हुनुहुन्छ। अङ्ग्रेजी साहित्य र राजनीति शास्त्रमा स्नातकोत्तर हुनुहुन्छ। अङ्ग्रेजी भाषामै एक वर्ष स्नातक एवं सुनापति प्रज्ञा प्रतिष्ठानका प्राज्ञ गाैतमको अणुवीक्षण दर्शन उपन्यासभित्र 23वटा उपशीर्षकहरू रहेका छन्। सहर नामको खाडल, सास फेरेको पैसा, विष किन्ने घुइँचो, मेरो जन्म किन एकपटक मात्र, सपनाको लागि सुतिन्छ र, दुवै आँखा सौन्दर्यको लागि, स्वर्ग बीचमा नर्कको घर, तुल्यले शून्यता, ताराहरू खसेको युग, चौरी खोला सित्तैमा बगिरहेछ, सिंहदरबारको गेट, 10 नम्बर कोठामा जानु, नेपाल पार्टी, पर्सभित्रको गरिबी, सहरले खायो छोरी, लुम्बिनीको फोटोकपी, सहर कहिल्यै आफ्नो हुँदैन, जिउँदो लासको भोट, अब पासपोर्ट बनाउँछु, झिँगाको सम्भोग, पृथ्वी नै आफ्नै, माइन्डलेस बडी, आनाको सहर जस्ता 23वटा उपशीर्षक भएको अणुवीक्षणमा आधारित भएर 23 प्रश्नको जवाब लेखक गाैतमसँग प्राप्त गर्ने जमर्को गर्दैछौँ। प्रस्तुत छ जिज्ञासामा लेखकद्वारा समाधान।
यस्तो सतही रूपमा हेर्दाखेरि अणुवीक्षणले चाहिँ सहरको मात्र विवेचना गरेको जस्तो देखिन्छ, तर त्यसको गहिराइमा गएर त्यसका प्रत्येक लाइनहरू, प्रत्येक सेन्टेन्सेसहरूलाई गहन रूपमा अध्ययन गर्दा बुझ्दाखेरि सहरको मात्र विश्लेषण गरेको छैन। जस्तो कि त्यो देखिनुको एक दुईवटा कारणहरू छन्। ती कारणहरू भनेको अणुवीक्षणको प्लट सहरभित्रै छ, कथा कालीमाटीबाट सुरु हुन्छ र कालीमाटीमै गएर टुङ्गिन्छ। म पात्र र पात्रहरू कालीमाटीबाट रानी पोखरीसम्म पुग्छन् र फेरि रानी पोखरीमै गएर कथा प्लट इन्ड हुन्छ। त्यति बेला त्यो ड्युरेसनमा चाहिँ संवादहरू हुन्छन्, घटनाहरू हुन्छन्, प्रतिघटनाहरू हुन्छन्, त्यहाँ वस्तुहरू भेटिन्छन्, तिनीहरूको विषयमा तर्कहरू हुन्छ, वितर्कहरू हुन्छ, अर्थात् तिनीहरूको विषयमा आफ्ना धारणाहरू राख्ने काम हुन्छ, संवादहरू अभिव्यक्त गर्ने कुरा हुन्छ। त्यसो हुँदाखेरि प्लट सहरमै भएको, त्यहाँ भएका संवादहरू सहरमै भएको, विश्लेषणहरू सहरका विषयवस्तुमा आधारित भएर गरिएको हुँदाखेरि चाहिँ यो सहरको कथा जस्तो, अर्थात् सहरलाई बढी विवेचना गरेको जस्तो देखिन्छ। तर प्लट सहरमै भए पनि, संवाद सहरमै भए पनि, विषयवस्तुहरूको एनालिसिस चाहिँ सहरका विषयवस्तुहरूको आधारमा गरे पनि त्यहाँ कम्पेरिजन छ। There is the comparison between the things of the village and the cities भनेको समाज, गाउँ र सहरका विषयवस्तुहरूलाई कम्पेयर गरेर, विश्व ब्रह्माण्डका विषयवस्तुहरूलाई कम्पेयर गरेर, धनी र गरिब बिचलाई कम्पेयर गरेर, होइन, साना र ठुला बिचलाई कम्पेयर गरेर, साहु र मजदुर बिचलाई कम्पेयर गरेर त्यहाँ चाहिँ एक्सप्लानेसन छ, फिलोसोफिकल आइडियोलोजी छ। त्यसो हुँदाखेरि मलाई लाग्छ प्लटको आधारमा केही रूपमा सतही रूपमा सहरको बारेमा विश्लेषण गरिएको देखिए पनि वास्तवमा सहरको मात्र छैन। मैले अघि नै भनिसकेँ, पहिलो प्रश्नमै मैले के उत्तर दिएको छु भन्दाखेरि सहरको मात्र कथा होइन यो। मैले अघि नै त्यसको रिजन दिइसकेँ, म त्यसलाई दोहोऱ्याउन चाहन्न। तर उपशीर्षकहरू नराख्दा पनि ठिक हुन्थ्यो भन्ने तर्क एक खाले ठिकै पनि छ। तर यो अणुवीक्षण उपन्यासभित्र पनि विभिन्न विषयवस्तुहरू छन्। त्यहाँ शिक्षाका कुराहरू छन्, त्यहाँ स्वास्थ्यका कुराहरू छन्, होइन, त्यस पछाडि त्यहाँ रोजगारका विषयवस्तुहरू छन्, त्यहाँ गाउँका विषयवस्तुहरू छन्, होइन, विभिन्न विषयवस्तुहरू भएको हुँदाखेरि त्यो अणुवीक्षण दर्शन उपन्यासलाई भित्र सब टाइटल निर्माण गरेर पाठकहरूलाई कुनै एउटा खास विषयको मात्र जान्नको लागि, बुझ्नको लागि सहज होस् भनेर उपशीर्षकहरू निर्माण गरिएको हो। यद्यपि कथामा पात्रहरू, उपन्यासभित्र पात्रहरू, दर्शोपन्यासभित्र पात्रहरू अर्थात् पात्र एउटै भएको फर्स्टदेखि लास्टसम्म, पहिलो च्याप्टरदेखि सुरुवातदेखि अन्त्यसम्म एउटै पात्र भएको, त्यही पात्र म पात्र नै हाबी भएको हुँदाखेरि र अरू सब क्यारेक्टरहरू आउने हुँदाखेरि त्यसलाई उपशीर्षक विभाजन नगरेको भए पनि हुन्थ्यो। त्यो ठिकै छ, त्यो चाहिँ आलोचना विवेचना त्यो अपेक्षालाई मैले ठिक मानेको छु। तैपनि रिडरहरूलाई सजिलो होस्, बिचमा गएर पनि कुनै विषयवस्तुमा बुझ्नको लागि सहज होस् भनेर मैले यसलाई उपशीर्षकमा विभाजन गरेँ। यो कृतिको विधा नै दर्शन उपन्यास हो। यसको मुख्य उद्देश्य, यो कृतिको अर्थात् यो सिर्जनाको मुख्य उद्देश्य कुनै पनि घटना तथा पात्र तथा संवाद अर्थात् एक्टिभिटिज अर्थात् समाजमा पाइने गतिविधिहरू बारे दर्शन स्थापित गर्नु हो, फिलोसफी स्थापित गर्नु हो, सिद्धान्त प्रतिपादन गर्नु हो। त्यसो हुँदाखेरि कालीमाटीबाट आफ्नो यात्रा सुरु गरेको पात्रले उपन्यासभरि धेरै यात्रा गर्दैन, थोरै यात्रा गर्छ। ऊ कालीमाटीबाट रानी पोखरीसम्म पुग्छ र त्यस पछाडि रानी पोखरीबाट फेरि कालीमाटीमै जाँदाखेरि कथा इन्ड हुन्छ, उसको यात्रा इन्ड हुन्छ, ऊ हिँडेका पाइलाहरू त्यहाँ गएर रोकिन्छ। उसले त्यो यात्रामा हिँड्दै गर्दाखेरि आफूले देखेका, भोगेका, सुनेका कुराहरूलाई विश्लेषण गर्दै गर्दाखेरि दर्शनसहित, फिलोसोफीसहित, साहित्यिक भावसहित, विवेचनासहित कथा अन्त्य हुन्छ। तर यतिलाई एक्टिभिटिजले मात्र, कथाले मात्र अन्त्य गर्ने हो भने त्यो दुई लाइनमा सिद्धिन्छ। जस्तो कि म पात्रले म कोठाबाट निस्केँ, रानी पोखरी पुगेँ र कोठामा आएर सुतेँ, यति भन्दा सिद्धियो, कथा अन्त्य हुन सक्छ, अन्त्य गराउन सकिन्छ कथालाई मात्र समावेश गरेर। तर यहाँ कथा मात्र छैन। कथा मात्र छैन भन्नुको अर्थ के हो भने म पात्रले हेर्दै गर्दाखेरि त्यो कथामा पनि, जस्तै कि उपन्यासभित्र पनि छ, दर्शन उपन्यासभित्र पनि छ, बोर्डिङ स्कुल देखेको हुन्छ। अब उसले त्यहाँ भएका विषय, बोर्डिङभित्र हुने विषयवस्तुहरूलाई त्यहाँ दार्शनिक ढङ्गले विश्लेषण गर्न थाल्छ। त्यस पछाडि उसले जिल्ला शिक्षा कार्यालय देख्छ, त्यो जिल्ला शिक्षा कार्यालयको विषयमा उसले दार्शनिक ढङ्गले विश्लेषण गर्न थाल्छ। त्यहाँभित्र हुने चरित्रहरू, त्यहाँभित्र हुने गतिविधिहरू, त्यहाँभित्र हुने विभिन्न सिस्टमहरूको विषयमा उसले आफ्ना धारणाहरू व्यक्त गर्न थाल्छ। त्यहाँ संवाद स्थापित हुन्छ, त्यहाँ चाहिँ विश्लेषणहरू हुन थाल्छ। त्यस पछाडि ऊ जस्तो कि पुलमा पुग्छ, पुलमा पुगिसके पछाडि उसले पुलकै विषयमा आफ्ना धारणाहरू राख्न थाल्छ। म पात्रले उसले त्यहाँ संवाद क्रिएसन गर्न सक्ला, उसले आफै विश्लेषण गर्न सक्छ। त्यसो हुँदाखेरि प्रत्येक स्टेपमा एक्टिभिटिज, गतिविधि, विश्लेषण, संवाद, विश्लेषण, घटना, विश्लेषण हुँदै जाँदाखेरि कता कता एउटा कथा मात्र गइदियो हुन्थ्यो भन्ने कुरा चाहिँ रिडरलाई लागेको हुनसक्छ, तर कथा त्यहाँ इन हुन्छ र विश्लेषण हुन्छ, फेरि त्यही कथा जोडिन्छ। त्यसो हुँदाखेरि रिडरलाई अर्थात् पाठकलाई उपन्यास पढ्दै जाँदाखेरि यो कथा के हो त, कहाँ पुग्यो, कहाँबाट जोडिरहेछ भनेर फेरि पेज चाहिँ फर्काएर अगाडि गएर फेरि त्यसलाई बुझेर त्यो कथालाई जोड्नको लागि अर्को पेजमा जानुपर्ने हुनसक्छ। यो सिर्जनाको मुख्य उद्देश्य कथा प्रधान होइन, यो कृतिको मुख्य उद्देश्य पात्र प्रधान होइन, यो बुकको मुख्य उद्देश्य संवाद प्रधान होइन, यो बुकको मुख्य उद्देश्य पात्र, प्रवृत्ति, समाज, समाजका एकाइहरू, सहरका सम्पूर्ण तत्त्वहरूको माथि विश्लेषण प्रधान हो। यसको उद्देश्य व्याख्या प्रधान हो, हैन? त्यसमाथिको विवेचना र सही के हो गलत के हो भनेर छुट्याउनु मुख्य प्रधान हो। फिलोसोफी स्थापित गर्नु मुख्य प्रधान उद्देश्य हो यो कृतिको। त्यसो हुँदाखेरि कता कता कथा हराएको जस्तो, कता कता पात्र अल्मलिएको जस्तो, पात्र अल्मलिएको चाहिँ छैन तर रिडरलाई त्यस्तो लाग्न सक्छ, पात्र उतापट्टि जाने भनेको थियो, ऊ गएकै छैन। जस्तै कालीमाटीको तरकारी लिन जान्छ भनेको छ, तरकारी लिन पुगेको छैन पात्र, ऊ कता कता बिचमै रुमलिएको छ। किन बिचमै रुमलिएको छ भन्दाखेरि उसले एउटा मन्दिर देख्छ, मन्दिरको बारेमा विश्लेषण गर्न थाल्छ, धर्मको बारेमा विश्लेषण गर्न थाल्छ, हैन? उसले चाहिँ एउटा गुम्बा देख्छ, गुम्बाको बारेमा विवेचना गर्न थाल्छ। भनिसके पछाडि अब ऊ त भनेको ठाउँमा नपुग्ने भयो, किन भन्दाखेरि मैले योभन्दा अगाडिका विश्लेषणमा पनि के भनेको छु त भन्दाखेरि हामी हिँड्दाखेरि स्टेप स्टेपमा साहित्य हुन्छ, हामीले खाँदाखेरि साहित्य हुन्छ, हामीले बोल्दाखेरि साहित्य हुन्छ, हामीले चाहिँ संवाद गर्दाखेरि चाहिँ दर्शन हुन्छ, हैन? हाम्रो संवादमा दर्शन हुन्छ, जीवनमा दर्शन हुन्छ, हामीले पाइला चाल्दाखेरि स्टेप स्टेपमा दर्शन हुन्छ, दाहिने गोडा चाल्दाखेरि दाहिने गोडा चालेको विषयमा दर्शन स्थापित हुन्छ, देब्रे गोडा चाल्दाखेरि देब्रे गोडा चालेको विषयमा दर्शन स्थापित हुन्छ। यदि त्यसो हुँदाखेरि यो तपाईँले जुन प्रश्न गर्नुभएको छ त्यसमा रिडरहरूलाई लाग्ने एउटा कुरा ठिकै छ, कता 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 हराएको जस्तो, हैन, उपन्यासलाई चाहिँ अन्याय भएको जस्तो, उपन्यासको क्यारेक्टर अन्याय भएको जस्तो। तर यो कृतिको मुख्य विशेषता नै उपन्यास र दर्शनको फ्युजन हुनु हो। हुँदाखेरि कथा पनि छ, दर्शन पनि छ। दर्शनले चाहिँ कथालाई कता कता अलिकति विलीन गराएको जस्तो, अर्थात् दर्शन मात्र पढ्ने रिडरले के भन्न सक्नुहुन्छ त भन्दाखेरि अलिक कथालेको कारणले दर्शन ब्याक भयो भन्न सक्नुहुन्छ, दुईटैको फ्युजन भयो भने। त्यसैले यसको शीर्षकले के भन्छ, यसको विधाले के भन्छ भन्दाखेरि दर्शन उपन्यास, दर्शन पनि छ उपन्यास पनि छ। त्यसो हुँदाखेरि अलिकति कन्फ्युज देखिन सक्छ, त्यसलाई मिलाएर बुझ्नको लागि म रिडरहरूलाई अनुरोध गर्न चाहन्छु। साँच्चै नै पहिलो च्याप्टर सहर नामको खाडल छ। अब सहरलाई सहर नामको खाडल किन भनियो त भन्दाखेरि यो कृति आफैले धेरै कुराहरू बोलेको छ। यसमा मैले आजको यो संवादमा त्यति धेरै बोल्नुपर्छ भन्ने पनि लाग्दैन, तैपनि म जिज्ञासाका विषयमा केही कुराहरू अभिव्यक्त गर्न चाहन्छु। सहर वास्तवमै खाडल भएको छ, सहर नामको खाडल भनेको छु। नामको भनिएको छ भने चाहिँ त्यो वास्तवमा रियालिटीमा होइन भन्ने अर्थ जान्छ। सहर नामको खाडल, यो नामको मान्छे, त्यो नामको मान्छे भन्दाखेरि त्यो वास्तवमा त्यो वस्तुलाई भ्यालु दिएको हुँदैन, त्यो नामको मात्र, अफ the name only, नामको मात्र भन्ने अर्थ हुन्छ। र अब सहर नामको खाडल टाइटल नै किन राख्यो त भन्दाखेरि यो सहर चाहिँ धेरैको लागि एउटा प्रतिष्ठाको विषय, एउटा सम्मान प्राप्त गर्ने विषय, अर्थात् एउटा उच्च जीवनस्तर जिउने एउटा आधार बनेको हुनसक्छ, भएको पनि छ। तर अधिकांशको लागि सहर खाडल जस्तै साबित भएको छ, हैन? भाँसिनु पर्ने स्थिति हुनसक्छ। अहिलेको आधुनिक समाजमा, अहिले यो मोडर्न टेन्डेन्सीमा मानिसहरूले भौतिक प्रतिस्पर्धामा मानिसहरू जिन बाध्य बनिरहेका छन्, उनीहरूको रहर पनि छ। भौतिक प्रतिस्पर्धामा जिउने बहानामा सहरभित्र प्रवेश गरिसके पछाडि मानिसहरू चाहिँ खाडल, यो भित्रको खाडलमा, यो भित्रको दबदबामा भासिँदै आइरहेका छन्। अनि यहाँभित्र चाहिँ यो एउटा सहर त हो, तर व्यवस्थित सहर भएको छैन। सहरको नाम मात्र, नाम मात्रको सहर छ, हैन? जस्तो कि यहाँका सडकहरू नाम मात्रका छन्, हैन? पिच भनिएको छ, तर त्यो पिचको अवस्था कस्तो छ तपाईँ आफैले विश्लेषण गर्न सक्नुहुन्छ, हैन? त्यस पछाडि यहाँका घरहरू भनिएका छन्, घरहरूमा नैतिकता छैन, हैन? यहाँका व्यवहारहरू भनिएका छन्, व्यवहारहरूमा के भन्ने अब त्यसलाई व्याख्या र विश्लेषण गर्ने शब्द नै म पाउँदिनँ, हैन? एकदम दयनीय अवस्था छ। यो खाडल जत्तिकै छ, यहाँ मानिसहरू भाँसिनुपर्छ, यहाँ व्यापार व्यवसाय गरिनेले भाँसिनुपर्छ, यहाँ रोजगार खोज्नेले भाँसिनुपर्छ, यहाँ चाहिँ दूर दराजबाट मानिसहरू प्रवेश गर्छन्। मैले यसको अर्थ सहरलाई अपमान गरिरहेको छैन, अवहेलना गरिरहेको छैन। सहरले मानिसहरूले उत्थान पनि गरेको छ, प्रगति पनि गराएको छ, हैन? आर्थिक रूपमा सम्पन्न पनि बनाएको छ, जीवनशैलीमा धेरै अगाडि पनि जानको लागि प्रेरित गरेको छ, हैन? सपोर्ट गरेको छ। त्यसको विषयमा मैले नेगेटिभ इन्टरप्रिटेसन गर्न खोजेको होइन, तर जे जे नकारात्मक तत्त्वहरू छन् तिनीहरूलाई चाहिँ हटाउनुपर्छ, त्यो हुनु हुँदैन। सहरले सबैलाई भाँच्ने खाडल बन्नुहुन्न, हैन? सबैलाई चाहिँ तल लगेर पुर्ने, दबदबा गर्ने, हैन? एउटा चाहिँ के हुनु भएन, खाल्डो हुनु भएन भन्ने मेरो तर्क छ। त्यसैले मैले अब यसमा धेरै कुराहरू त यही लाइनबाट आउँछ। त्यही मैले यहाँ जसरी संवाद गरेर सतही तरिकाले व्याख्या गरेको छु, अर्थात् मैले बुझ्ने भाषामा व्याख्या गरेको छु, त्योभन्दा बढी यहाँभित्र चाहिँ शीर्षकमा चाहिँ अर्थात् उपन्यासभित्र, दर्शन उपन्यासभित्र चाहिँ दार्शनिक रूपमा विवेचना गर्न खोजेको छ। पाठकहरूले यो कृति अध्ययन गरे पछाडि मात्र त्यसको विषयमा बढी जान्नुहुनेछ।
बोर्डिङ विद्यालयहरूलाई म सम्मान गर्छु। शिक्षा प्रदान गर्ने विषयमा राम्रै भूमिका छ, म त्यसको नेगेटिभ तरिकाले व्याख्या गर्न चाहन्न। तर अब निजी विद्यालयहरूमा गरिने श्रम शोषणको विषयमा मेरो विरोध हो। थोरै पारिश्रमिकमा धेरै काम लगाउने, सहरभित्र जीविकोपार्जन गर्न समेत नसक्ने तरिकाले पारिश्रमिक दिने प्रति मेरो विरोध हो। र मैले त्यसमा जोड्दै गर्दाखेरि संसारभरिका मजदुरहरूको वकालत गरेको छु। मेरो जस्तो कि म पात्रले बोर्डिङ देख्छ, अनि बोर्डिङ देखिसके पछाडि त्यहाँभित्र हुने श्रम शोषणका विषयहरू पनि अरू धेरै कुराहरू छन्, त्यहाँ श्रम शोषणका विषयहरूले उजागर गर्न थाल्छ र श्रम शोषणका विषयहरू उजागर गर्दै गर्दाखेरि अनि संसार चाहिँ मजदुरीले चलाएको हुन्छ भन्ने कुरामा उसले विश्लेषण गर्न थाल्छ। म पात्रले गरेको विश्लेषण है, मैले होइन। र अहिले मैले त्यसलाई थपेर भन्दाखेरि अनि मजदुरहरू भनेका संसार चलाउने संवाहक हुन्। घर मजदुरले चल्छ, काम गरेन भने घर चल्दैन। देश मजदुरहरूले चल्ने हो। जस्तो कि जुनसुकै काम गरोस्, टिचिङ पेसा गर्नु मजदुरी गर्नु हो, कारखानामा काम गर्नु मजदुरी गर्नु हो, सडकमा काम गर्नु मजदुरी गर्नु हो। यो समाज मजदुरीको कारणले चलेको हुन्छ भनेर मजदुरको वकालत गरिरहेको छु मैले। त्यसो हुँदाखेरि निजी विद्यालयहरूले पनि मजदुरहरूलाई गर्ने व्यवहारमा चेन्ज गर्नु पर्यो, उनीहरूलाई दिने पारिश्रमिकमा परिवर्तन गर्नु पर्यो भन्ने तर्क हो। र मजदुरको विषयमा दार्शनिक फिलोसोफिकल लाइन्सहरू त पाठकहरूले यही उपन्यासमा पढ्न पाउनुहुन्छ। मैले यो विषयमा अझ थप के भने भन्दाखेरि मजदुरहरू भएन भने मानौ उद्योगका मालिकहरूको आम्दानी नहुन सक्छ। मालिकले लगानी गर्ने हो, लगानी गरिसकेपछि मालिकले सीसीटीभी क्यामेराबाट हेरेर बस्ने होला, तर फिल्डमा काम त मजदुरले गर्नुपर्छ। यदि मजदुरले गर्नुपर्छ भने त्यही मजदुरमाथि मालिकले अन्याय किन गर्छ त? त्यो गर्नु हुँदैन। मजदुर अगाडि हुन्छ, मालिक पछाडि हुन्छ। मजदुरीको आम्दानीको प्रतिशत मालिकले खाने हो। त्यो सिस्टममा हामी जानुपर्छ ताकि मालिकको आम्दानीको प्रतिशत मजदुरले खाने होइन। त्यो सिद्धान्तमा जानुपर्छ। मजदुर चाहिँ गोरु हो, मालिक हली हो। गोरुले जोते मात्र, अर्थात् गोरु हिँडेन भने मालिक हिँड्न सक्दैन, किसान हिँड्न सक्दैन, हली हिँड्न सक्दैन। त्यसैले first labour, second the boss, पहिलो ल्याबर हो, सेकेन्ड बोस हो भन्ने तर्कको आधारमा मैले त्यो व्याख्या गर्नु खोजेको। वास्तवमै साहित्य सिर्जना एकदम भावनात्मक कुरा हो। यो मनबाट हुन्छ, हृदयबाट हुन्छ। यो चाहिँ विचारको गहिरो सम्मिश्रणबाट हुन्छ। विचारको गहिरो सम्मिश्रण। तपाईँ विचार गर्न सक्नुहुन्न, लेख्न सक्नुहुन्न। तपाईँसँग गहिरो भाव छैन, लेख्न सक्नुहुन्न। तपाईँसँग विवेक छैन, लेख्न सक्नुहुन्न। त्यसो हुँदाखेरि अब यो कृतिमा अर्थात् कुनै पनि कृतिमा लेखकहरूले म पात्रलाई बढी हाबी गराएको देखिन्छ, हुन्छ नै। त्यसको एउटा मात्र कारण छ। पहिलो कारण भनेको म पात्र बनाउँदाखेरि लेख्ने बेलामा लेखक आफैले म हुँ भनेर सम्झन सक्छ। जस्तो कि दोस्रो व्यक्तिलाई बोलाउनु पर्यो भने त उसलाई बोलाउनको लागि मैले भनेको कुरा उसले बोलिदिन सक्दैन नि त। Second person can not speak of the first person's theme. दोस्रो व्यक्तिले भनेको दोस्रो पात्रले, म पात्र होइन अर्को ऊ अर्थात् उनी होइन ले मेरो कुरा बोल्न सक्दैन। त्यसैले first person can express the ideas, themes, views, attitudes in one words perfectly. That's why in this text too. त्यसैले यो टेक्स्टमा पनि म पात्र हाबी गराएको लेखकले हो, मैले हो है। र अहिले अर्को कुरा मैले के थपेँ भन्दाखेरि त्यो लेख्ने बेलामा चाहिँ राइटरले लेख्न सजिलोको लागि, विचार अभिव्यक्त गर्न सजिलोको लागि, हैन, विश्लेषणको गहिराईमा पुग्नको लागि महासागरबाट मोतीहरू निकालेको जस्तो गर्नु पर्यो नि, निकाल्नु पर्यो नि त। त्यो निकाल्नको लागि लेखक आफै चाहिन्छ अभिव्यक्त गर्नको लागि। लेख्ने बेलासम्म म पात्र लेखक आफै हुन्छ, तर अब कृति बजारमा आइसके पछाडि त्यो म पात्र लेखक हुँदैन, म पात्र म पात्र हुन्छ, लेखक हुँदैन। अब म पात्रको आधारमा कथा बुझ्नुपर्ने हुन्छ। म पात्रको छुट्टै त्यहाँ परिवार हुनसक्छ, म पात्रको छुट्टै त्यहाँ संवाद हुनसक्छ, म पात्रको छुट्टै त्यहाँ साथीहरू हुनसक्छ, हैन। त्यसो हुँदाखेरि कृति बजारमा आउनुभन्दा अगाडि लेख्ने बेलामा म पात्र राइटर आफै हुनसक्छ, कृति बजारमा आइसके पछाडि म पात्र म पात्र छुट्टै हुन्छ, राइटर छुट्टै हुन्छ, राइटर र म पात्रको त्यहाँ डिभोर्स भइसकेको हुन्छ। त्यसो हुँदाखेरि अब कृति बजारमा आइसके पछाडिको लागि चाहिँ म पात्र म पात्र छुट्टै क्यारेक्टर हो भनेर रिडरहरूले, पाठकहरूले बुझ्नुपर्ने हुन्छ भन्ने मेरो धारणा हो। अब नेपालको परिप्रेक्ष्यमा सहर अव्यवस्थित छ। यो कृतिको मुख्य उद्देश्य सहरका कुकृत्यहरूलाई पर्दाफास गर्नु र त्यसलाई सच्याउन प्रेरित गर्नु पनि हो। सहर अव्यवस्थित छ, अस्वस्थ छ र यो कृतिले सहरको अणुवीक्षण गरेको छ। अर्थात् यो कृतिले सहरको पनि, है, सहरको मात्र भनिरहेको छैन मैले, सहरमा प्लट भए पनि गाउँका कुराहरू पनि छन्, सहरमा प्लट भए पनि चन्द्रमाका कुराहरू पनि छन्, सहरमा प्लट भए पनि ब्रह्माण्डका कुराहरू पनि छन्, सहरमा प्लट भए पनि न्युयोर्क, होइन, वासिङटन डिसी लगायतका संसारका कुना काप्चाका कथाहरू पनि छन्, नभएका होइन, जोडिएका छन्, संवादहरूमा जोडिएका छन्, विश्लेषणमा जोडिएका छन्। प्लट मात्र सहरको हो, मैले पहिला पनि भनिसकेको छु। र अब विष किन्ने घुइँचोको विषयमा छ। सहर अस्वस्थ छ, प्रतिस्पर्धा अस्वस्थ छ, यहाँको लवाई अस्वस्थ छ। हामी लवाईको विषयमा कुरा नगरौँ, हाम्रा चेलीहरूले लगाएका कुराहरू हामी छरपष्ट देख्न सक्छौँ। यहाँको खुवाई अस्वस्थ छ। तपाईँले तरकारी किनेर खानुहोस्, तरकारी उत्पादनको प्रक्रिया हेर्नुहोस्, कसरी उत्पादन गरिन्छ, कति दिनमा उत्पादन गरिन्छ, होइन। त्यस पछाडि मासु मांस उत्पादन गरिएका कुराहरू हेरौँ, कति दिनमा उत्पादन गरिन्छ, कसरी खाइन्छ। तपाईँ डेरीका कुराहरू गरौँ, दुध उत्पादनका कुराहरू गरौँ, दही बनाएका कुराहरू कुरा गरौँ, होइन, त्यो दहीमा के मिसाइन्छ, कसरी उत्पादन गरिन्छ भन्ने कुराको आधारमा तपाईँ जुनसुकै पसलहरूमा जानुहोस्, त्यहाँ सामान बिक्री वितरणका प्रणालीहरू हेर्नुहोस्। यस सबै हिसाबले हेर्दाखेरि सहरमा विषको वितरण गरिन्छ कि के हो भन्ने प्रश्न छ, होइन। जस्तो कि तपाईँले सामान्य रूपमा देखि पनि रहनु भएको होला कि सहरमा डेरीमा दही बनाइन्छ, दुध चाहिँ त्यहाँ दुधजन्य पदार्थहरूको उत्पादन गरिन्छ भने कस्तो प्रकारको पानी प्रयोग गरिन्छ त, त्यो कुराले म्याटर गरेको छ। जस्तो कि ढलबाट आएका पानीहरू प्रयोग गरिएको हुन्छ, त्यो एक प्रकारको विष हुनसक्छ, त्यो स्लो पोइजन बनेको छ। त्यसैले यहाँका अस्वस्थ गतिविधिहरूलाई अन्त्य गर्नुपर्छ। हामी सबैले यहाँ विष किन्ने घुइँचोमा सामेल भएका छौँ भन्ने तर्क छ। त्यो हुनु हुँदैन। व्यापार व्यवसाय गर्नेले कुनै कुनै वस्तुहरू पदार्थहरू बिक्री वितरण गर्छ भने उसले चाहिँ स्वच्छ पदार्थहरू बिक्री वितरण गर्नु पर्यो। किन्नेले पनि त्यसलाई चाहिँ मापदण्ड छ कि छैन त्यसको आधारमा लाइन लाग्ने हो कि नलाग्ने हो तिर ध्यान दिनु पर्यो। यदि सहर चाहिँ अस्वस्थ छ, यहाँका खानेकुराहरू अस्वस्थ छन्, यहाँको बसाइ अस्वस्थ छ, यहाँको हावा अस्वस्थ छ, यहाँको पानी अस्वस्थ छ भने हामी गाउँ फर्केर गाउँमै खान पनि सक्छौँ, गाउँमै बस्न पनि सक्छौँ। त्यो रिक्वेस्ट पनि हो। हामी गाउँ फर्क अभियानमा लाग्नु पनि सक्छौँ, त्यो रिक्वेस्ट पनि हो। हामी यही खाल्डोभित्र बस्नुपर्छ भन्ने जरुरी छैन। हामी सहरबाट, जस्तो कि मैले आफैले देखिरहेको छु, होइन, काठमाडौँ खाल्डोबाट 20 किलोमिटर 30 किलोमिटर बाहिर जाँदाखेरि पुरै गाउँ छ, त्यो गाउँबाट 20 किलोमिटर भित्र खाल्डोमा आएर बस्नुपर्छ जरुरी छैन। 20 किलोमिटर बाहिर गएर बस्न पनि सकिन्छ, जीवन त्यहाँ पनि जिउन सकिन्छ। त्यसैले मैले यो शीर्षकसहित कृतिका अरू धेरै शीर्षकहरूमा, प्राय शीर्षकहरूमा गलत प्रवृत्तिहरूको विरोध गरेको छु। त्यो मैले अघि नै भनिसकेँ कि म पात्र लेख्ने बेलामा राइटरले आफूले आफूलाई लेख्नको लागि, विचार अभिव्यक्त गर्नको लागि सजिलो होस् भनेर म पात्र प्राय लेखकहरूले राख्नुहुन्छ। अब कृति बजारमा आइसके पछाडि म पात्रको छुट्टै स्ट्यान्ड हुन्छ, म पात्र छुट्टिन्छ राइटरसँग, डिभोर्स हुन्छ उसको। र अब उसले जे जे शब्दहरू प्रयोग गर्छ, जे जे विचारहरू प्रयोग गर्छ, अब म पात्रले अभिव्यक्त गरेको विचार भन्ने बुझ्नुपर्ने हुन्छ। र अब जुन अहिले तपाईँले भन्नुभएको छ ती शब्दहरू लेखकले भनेको होइन, म पात्रले भनेको, त्यो म पात्रको चरित्र हो। म पात्रको एउटा छुट्टै विशेषता हुनसक्छ, जस्तो कि मेरो आफ्नै छुट्टै विशेषता छ, संसारमा करोडौँ मानिसहरू छन्, अरबौँ मानिसहरू छन्, ती अरबौँ मानिसहरूको छुट्टा छुट्टै विशेषता हुनसक्छ। कसैको सम्मानजनक भाव अभिव्यक्त गर्ने हुनसक्छ, कसैको अपमानजनक भाव अभिव्यक्त गर्ने हुनसक्छ, होइन, कसैको अलि रुखो बोली हुनसक्छ, कसैको नरम बोली हुनसक्छ। त्यो उसको विशेषता हो। यो पनि म पात्रको विशेषता हो। म पात्रले त्यहाँ विश्लेषण पनि गरिरहेको हुन्छ, बेला बेलामा, बेला बेलामा चाहिँ गाली पनि गरिरहेको हुन्छ त्यो सिचुएसनको आधारमा। यसो हुँदाखेरि म पात्रभित्र पनि आवेग छ, म पात्रभित्र पनि संवेदना छ, म पात्रभित्र पनि रुवाई छ, म पात्रभित्र पनि हाँसो छ, म पात्रभित्र पनि रोदन छ। ती सबै मानवीय गुणहरू चाहिँ म पात्रमा पनि आएको छ। र जस्तो कि हामी व्यवहारिक जीवनमा जिउँदाखेरि पनि सधैँ सबैलाई माया गर्छौँ भन्ने जरुरी छैन नि, त्यो छैन नि। हामीसँग आँसु पनि हुन्छ, हामीसँग हाँसो पनि हुन्छ, हैन। हामी सधैँ हाँसिरहने मान्छे कहिलेकाहीँ रुन पनि सक्छ, सधैँ रोइरहने मान्छे कहिलेकाहीँ हाँस्न पनि सक्छ। त्यो सिचुएसनले बनाउने। र म पात्रलाई पनि कतिपय हिसाबमा समाजका गलत प्रवृत्तिहरू देखेर रिस उठ्न सक्छ। रिस उठेको बेलामा उसले कुनै व्यक्तिलाई तपाईँले भनेको जस्तै शब्दहरू प्रयोग गरेको हुनसक्छ, गरेको पनि छ, गर्छ। त्यो कथामा, उपन्यासमा, हैन, अर्थात् कवितामा, अर्थात् साहित्यका जुनसुकै विधामा, अर्थात् अहिले हामीले भन्यौँ दर्शन उपन्यासमा, अर्थात् फिलोसफीमा त्यहाँ प्रयोग हुनसक्छ। त्यो चाहिँ म पात्रको आफ्नो प्रवृत्ति हो, त्यो लेखकको प्रवृत्ति होइन, त्यसले भत्ता बनाउँदैन। त्यो म पात्रको गुण अभिव्यक्त भएको कहिलेकाहीँ गाली गरेर पनि चेन्ज गर्ने हुनसक्छ, चेन्ज गराउन सकिन्छ। जस्तो कि घरमा बुबा मम्मीले बच्चालाई गाली गरेर कहिलेकाहीँ चेन्ज गराउन सक्नुहुन्छ, खोज्नुहुन्छ। विद्यालयमा शिक्षकले बच्चालाई कहिलेकाहीँ गाली, सधैँ प्राय माया गर्नु होला आफ्नो पाटो छ, कहिलेकाहीँ गाली गर्नुहुन्छ। गाली गरिसके पछाडि बच्चा चेन्ज हुन्छ भन्ने कसलाई लाग्छ? शिक्षकलाई लाग्न सक्छ। त्यसले म पात्रलाई पनि लागेको हुनसक्छ। यो सडक र चेलीहरूको विषयमा जस्तै कि म पात्र कालीमाटीबाट निस्किन्छ र सडकमा पुग्छ। अब सडक कुन भन्ने विषय त्यहीँ उपन्यासमा छ। सडकमा पुगिसके पछाडि के हुन्छ त भन्दाखेरि एकजना, मैले कथा अलिकति छोटो भने सबै भन्न यहाँ सम्भव छैन। परबाट एकजना चेली आइरहेकी हुन्छन् र म पात्र यतापट्ट गइरहेको हुन्छ र परबाट एउटा मोटरसाइकल आइरहेको हुन्छ र सडक खाडाखुल्डी हुन्छ। अनि त्यो खाडाखुल्डी भएको सडकमा मोटरसाइकलवालाले आफ्नै रफ्तारमा बाइक लगिरहेको हुन्छ र चेलीको त्यो अहिले मैले भने कि हामीले योभन्दा अगाडि पनि कहाँ चेलीका कुराहरू अलिक कुरा गरेका छौँ। जस्तो कि चेलीको लवाइ त्यही प्रकारको हुन्छ, आधुनिक प्रकारको हुन्छ, जस्तो कि हाफ कट हुनसक्छ, होइन। त्यस पछाडि यो माथिल्लो शरीर छोप्ने पनि त्यस्तै प्रकारको कपडा हुन्छ। त्यसो हुँदाखेरि त्यो बाइकवालाले के गर्छ त भन्दाखेरि खाल्डाखुल्डी नजोगाइकन त्यो चेलीलाई चाहिँ पानी छर्किने तरिकाले, जस्तै खाल्डाखुल्डीमा पानीहरू हुन्छ र पानी छ्याप्ने तरिकाले बाइकवालाले बेस गरी बाइक गुडाइरहेको हुन्छ र अनि त्यस पछाडि त्यो सबै हिलो चाहिँ चेलीको शरीरमा पुग्छ र अनि त्यहाँ संवाद सुरु हुन्छ। त्यहाँ संवाद चाहिँ चेलीले त्यो बाइकवालालाई गाली गरेर सुरु हुन्छ र अनि उनीहरूको बिचमा, दुईजनाको बिचमा त्यो म पात्र, सरी त्यो बाइकवाला त अब सहायक क्यारेक्टरहरू आएन, होइन। तपाईँले भनेको जस्तै म पात्र हाबी भन्नुभएको थियो, म पात्र एउटा छ, तर सहायक क्यारेक्टरहरू जहाँ जतिसुकै पनि आउन सक्छ। यो उपन्यासको, दर्शन उपन्यासको अर्को क्यारेक्टर के हो त, अर्को विशेषता के हो त भन्दाखेरि एउटा म पात्र बाहेक अरू सबै सहायक क्यारेक्टरहरू। यहाँ सहायक क्यारेक्टर भनेको ऊ जहाँ जहाँ पुग्दा, जे जे घटना पुग्दा, जसलाई भेट्छ उनै सहायक क्यारेक्टरहरू थपिन्छ। अब यहाँ दुईटा क्यारेक्टर थपिएका छन्, दुईटा पात्रहरू थपिएका छन्। त्यो दुईटा पात्रहरू भनेको एउटा चेली भइहाल्यो अनि एउटा बाइकवाला भइहाल्यो। अनि त्यस पछाडि अब त्यो हिलो त पर्यो, हिलो चेलीको शरीरमा परिसके पछाडि उनले रिस गर्छिन्। अब कसरी रिस गरिन् भन्ने कुरा त त्यहाँ छ, मैले अलिकति सर्टकटमा मात्र भन्न खोजेको। अनि रिस गर्छन्, रिस गरिसके पछाडि उनले पनि अपशब्दै प्रयोग गर्छन्, होइन, किनभने त्यो त एउटा आम चेली मध्ये एउटा चेलीको विशेषता हो त, त्यो त अपशब्द प्रयोग गर्ने त, किन भन्दाखेरि हिलो छापिएको छ।
अनि त्यसो भनिसकेपछि उसले पनि अपशब्द प्रयोग गर्छ होइन। अब जस्तो कि किन मलाई हिला छापेको भन्ने कुरा आउँछ होइन, यो चाहिँ गभर्मेन्टलाई दोष छ, मलाई के को दोष भन्ने कुरा उसले गर्छ क्या। त्यो हुनाले यहाँ दार्शनिक कुराहरू छ भनेको छ मैले। अनि दोष छ, अनि त्यस पछाडि कहाँ गभर्मेन्टको मात्र हुन्छ, बाइक चढ्दैमा ठुलो सान गर्ने भनेर उसले गरेको हुन्छ नि, त्यो प्रकारको त्यहाँ संवाद हुन्छ। संवाद भइसके पछाडि म पात्र त्यहीँ बसिरहेको हुन्छ, अनि म पात्रले विश्लेषण गर्न थाल्छ। म पात्रले चाहिँ साइकोलोजिकल विश्लेषण, सरी साइकोलोजिकल होइन, त्यस पछाडि फिलोसोफिकल एनालिसिस गर्न थाल्छ होइन। अनि सहर हिजो मात्र सहरबाट गाउँ छिरेकी हाम्री चेलीले होइन, टाउको रिबनदेखि लिएर होइन, त्यस पछाडि हातका चुरा सबै विष्णुमतीको ढलमा फ्यालेर अहिले पुरै नाङ्गो शरीर भएर सडकमा हिँडिरहेकी छिन् होइन। त्यसो हुँदाखेरि बाइकवालाले पनि होइन चाहिँ बाटोमै अदृश्य रूपमा त्यो पनि एक प्रकारको बलात्कार, उसले बलात्कार गरिरहेको छ भनेर उसले फिलोसोफिकल दिन थाल्छ होइन, फिलोसोफिकल तरिकाले एक्सप्लेनेसन गर्न थाल्छ होइन। हो, अब यहाँ चाहिँ के भयो त मुख्य कुरा भन्दाखेरि एउटा औपन्यासिक क्यारेक्टर पनि आयो र अब विश्लेषण गर्दाखेरि दार्शनिक कुराहरू पनि त्यहाँ आइरहेको हुन्छ, जस्तो कि सडकका विषयहरू वस्तुहरू आइरहेका छन् त्यहाँ होइन। चेलीबेटी गाउँमा हुँदा कस्ता हुनुपर्थ्यो, कस्ता हुन्थे हुन्छन् र सहर आइसकेपछि मैले यद्यपि चेलीबेटीको प्रति अस्तित्वमाथि मैले प्रश्न गरेको होइन है, यो मैले कृपया अन्यथा नसोच्नु होला। तर कुरा के हो त भन्दाखेरि आम रूपमा देखेका कुराहरू छन्, नदेखेका कुराहरू छैन। जस्तो कि आम चेलीहरूप्रति मेरो नमन छ होइन, तर मैले फेरि यसको विषयमा कहिलेकाहीँ के हुन्छ, विषयवस्तु मोडिफाई हुन्छ, कहाँ हामीले यस्तो गरेको थियो होइन, फलानु नाम गरेको लेखकले यस्तो आरोप लगाउनु भयो भन्ने कुरा आउन सक्छ, त्यो नगर्नु होला। मेरो सम्मान छ, तर आम रूपमा देखेका कुराहरू त छन् नि, ती देखेका कुराहरूलाई उजागर गरेको छ। र सहर छोडिसके पछाडि, सरी गाउँ छोडेर सहर आइसके पछाडि पनि गाउँकै आफ्नो स्वरूप हुनुपर्थ्यो, हुनुपर्छ, त्यो भएको छैन। त्यो नभएको कारणले पनि सहरमा चेलीमाथि अतिक्रमण भइरहेको छ भन्ने कुरा चाहिँ औपन्यासिक ढङ्गले सडकलाई एउटा प्रतिबिम्ब बनाएर, चेलीलाई एउटा प्रतिबिम्ब बनाएर, मोटरसाइकललाई एउटा प्रतिबिम्ब बनाएर औपन्यासिक ढङ्गले र म पात्र मार्फत साइकोलोजिकल फिलोसोफिकल ढङ्गले, थ्योरिटिकल ढङ्गले एक्सप्लेनेसन गर्न खोजेको छ। यो मेरो जन्म किन एकपटक मात्र शीर्षकमा तपाईँले क्वेसनमा भने जस्तै सूर्यहरू दिन प्रतिदिन जन्मिन्छ। आज अस्ताएको सूर्य भोलि बिहान फेरि उज्यालो लिएर आउँछ, त्यो जन्मिएको हो नि। होला वैज्ञानिक रूपमा पृथ्वी घुम्छ, पृथ्वी घुमिसके पछाडि सूर्यपट्टि परेको भाग उज्यालो हुन्छ, नपरेको भाग अँध्यारो हुन्छ भन्ने त्यो वैज्ञानिक कारण हो, त्यसलाई मैले मान्छु। तर वास्तवमा भन्ने हो भने त्यो ज्ञान नभएका मानिसहरूको लागि होइन, साहित्यिक अर्थात् दार्शनिक रूपमा विश्लेषण गर्ने हो भने त्यो त जन्मिएको हो नि। अस्ताउनु मर्नु, उदाउनु जन्मनु हो। सूर्य यसरी दिन प्रतिदिन दिनदिनै 24 घन्टामा एकपटक जन्मिन्छ भने म मानिस भएर जन्मिएँ र यत्रो जीवन पाएको छु, तर मेरो मृत्यु छ। म सदा सर्वदा यो विश्व ब्रह्माण्ड रहने बेलासम्म म बाँच्न चाहन्थेँ र यो समाजलाई सूर्यले जसरी किरण छरिरहेको छ त्यसरी म किरण छर्न चाहन्थेँ, तर त्यो सम्भव छैन, त्यो भएन, प्रकृतिले त्यो दिएन। अब तैपनि त्यो हुनाले प्रश्न छ कि मेरो जन्म किन एकपटक मात्र? सूर्य जस्तै म फेरि जन्मनु पर्थ्यो, पाउनु पर्थ्यो। प्रकृतिले सूर्यलाई फेरि जन्मने बनायो, मलाई नजन्मने बनायो। प्रकृतिले चन्द्रमालाई फेरि जन्मने बनायो, मलाई नजन्मने बनायो भन्ने आधारमा म पात्रले केही दार्शनिक विवेचनाहरू गरेको छ। म यसलाई तपाईँको रिक्वेस्टको आधारमा थोरै वाचन गर्न चाहन्छु। मैले अगाडि कुनै च्याप्टरहरू पढेन, यो पाठकहरूलाई पनि यो उपन्यासले कतिको सैद्धान्तिक ज्ञान र दार्शनिक ज्ञान दिन खोजेको छ भन्ने मैले जिस्ट हिन्ट्स दिनको लागि मात्र। म पात्रले भन्यो, फेरि पूर्वपट्टि फर्केँ, अगाडिको कथा मैले वाचन गरेँ, फेरि पूर्वपट्टि फर्केँ, स्वाट सूर्यका किरणहरू अनुहारमा परे।
अर्थात् भनौँ आँखामै परे, चिन्ह गरे आँखा। यो एक्सन भयो। मैले भनेको थिएँ नि दर्शन उपन्यास किन भनियो त भन्ने कुरा मैले यो अहिले पनि जस्टिफाई गरिरहेको छु कि चिम्म गरे आँखा, सोचेँ, अब सोचेँ भनेपछि चाहिँ फिलोसफिकल आउनु थाल्यो। सोचेँ सूर्योदय यही हो, अर्थात् सूर्यको उदय। यो सूर्यको उदय पनि कति दिन हुन्छ हँ? प्रश्न गरे आफैले। ऐनाको एक्सन औपन्यासिक क्यारेक्टर, अबको विवेचना फिलोसोफिकल क्यारेक्टर, त्यसैले दर्शन उपन्यास। यो सूर्यको उदय पनि कतिपटक हुन्छ हँ? सूर्य मर्ने र बाँच्ने क्रम कति छ? मान्छे पनि सूर्य जस्तै मर्ने र फेरि बाँच्ने भए, आहा कस्तो आनन्द। यसपटक यो जुनीमा धरतीमा छर्न नसकेका विवेकका किरणहरू, प्रकाशहरू अर्को जुनीमा छर्न सकिन्थ्यो। सबैलाई आफ्नो त्याग र तपस्या छाड्न सकिन्थ्यो, आफू जलेर अरूलाई उज्यालो छर्न सकिन्थ्यो। तर धत भगवानको लीला, मेरो जन्म किन एकपटक मात्र, पटक पटक हुनुपर्थ्यो, तर भएन। खैर यही जुनीमा जति सक्छु त्यति दिन्छु यस धरतीलाई मेरो रगत, यस मातृभूमिलाई मेरो पसिना र सङ्घर्ष। सक्नेले थोरै समयमा गर्छ, नसक्नेले लामो समय खिच्छ। मलाई एक सेकेन्ड काफी छ, मलाई एक मिनट काफी छ। फेरि पश्चिमपट्टि फनक्क फर्केर विचार गरेँ, हाम्रा दाजुभाइहरू किन अंशको नाममा किचलो गर्छन्? हाम्रा चेलीहरू किन सासु र बुहारीको नाममा जगल्टा भुत्ल्याउँछन्? हाम्रा युवकहरू किन पार्टीको बहानामा टाउको फोराफोर गर्छन्? हाम्रा देशहरू किन स्वार्थका खातिर अर्काको सहरमा तोप बर्साउँछन्? यो सरासर गलत हो। यिनीहरूले सूर्य र पृथ्वीबाट सिक्नुपर्छ एउटा शिक्षा। को नजिक र टाढा छ यहाँ, जबकि सूर्य र पृथ्वीको दूरी त 14 करोड 88 लाख किमी छ र त सूर्यले पृथ्वीलाई हर रात र दिन आफूलाई जलाएर पृथ्वीलाई उज्यालो छरिरहेछ। सूर्य र पृथ्वीभन्दा टाढा दाजुभाइ छन् यहाँ, सासु बुहारी र पाठीहरू छन् यहाँ। अनि टाढाको र नजिकको बहानामा किन मारपिट हुन्छ यहाँ? देशहरू कति टाढा छन्। चन्द्रमाले समेत सूर्यबाट प्रकाश लिएर ऊबाट 4 लाख किमी टाढा रहेको पृथ्वीमा उज्यालो छर्छ भने टाढाको स्वार्थी व्याख्या अपमान्य नै बन्दछ। न यहाँ सूर्य पृथ्वीबाट टाढा भाग्न सक्छ, न यहाँ चन्द्रमा पृथ्वीबाट टाढा भाग्न खोज्दछ। यहाँ त यस्तो मिलन छ जहाँ सूर्यले हाम्रा सासु बुहारीहरूको कलह देखेर रातको अन्धकार सिर्जना गर्छ, चन्द्रमाले हाम्रै देशहरूको हुङ्कार देखेर औँसीको उत्पत्ति गर्छ। पृथ्वीले कहिले सूर्यलाई हेप्दैन र पेल्दैन र त सूर्यले पृथ्वीलाई उज्यालो छरिरहेछ, वा भनौँ पृथ्वी तलै परेर सूर्यको परिक्रमा गरिरहन्छ। हाम्रा देशवासीहरूले पृथ्वीको नियम पछ्याउन सक्नुपर्छ, सूर्यका कर्तव्य बोधलाई अङ्गीकार गर्न सक्नुपर्छ र चन्द्रमाका तत्परतालाई स्वीकार्न सक्नुपर्छ। अन्यथा यहाँ सूर्य, चन्द्रमा र पृथ्वीका कर्तव्य, अनुशासन र तत्परताको कुनै अर्थ नै हुँदैन। यी सब ग्रहहरूका अनुशासनहरू आफ्नै अक्ष र कक्ष छन्, आफ्नै गति र दूरी छन्, आफ्नै आकार र प्रकार छन्, आफ्नै कर्तव्य र अनुशासनहरू छन्। एकले अर्कोको स्थान ओगट्न खोज्दैनन्। पृथ्वीले चन्द्रमाको र चन्द्रमाले सूर्यको स्थान ओगट्न खोज्दैन। त्यसैले त ब्रह्माण्ड चलेको छ, त्यसैले त विश्व चलेको छ। तर हामी पृथ्वीवासीहरू ठिक त्यसकै विपरीत कुदिरहेछौँ। यहाँ ठुलोको स्थान सानोले ओगट्न खोज्छ, एकले अर्कोलाई हडप्न खोज्छ, कोलाहल मचाउँछ। ब्रह्माण्डमा पनि हामी मनुष्यकै जस्तो कोलाहल मचिए के होला? ब्रह्माण्डका पिण्डहरूले नियम नमाने के होला? कर्तव्य पुरा नगरे के होला? सूर्यले आफ्नो कर्तव्य पुरा नगरे कसो होला? सायद अन्धकारको सिर्जना हुन्छ। यो राज्यले थोरै दिएको छ हामीलाई उज्यालो। हामी त सूर्यका किरणहरूलाई सरकार मान्छौँ, हामी त सूर्यको प्रकाशलाई सिएफएल मान्छौँ। विद्युत उत्पादन गर्न नसक्ने हामी सिएफएलका नारा लगाउँछौँ। लोड सेडिङका तारहरू र सिएफएल झुन्डाइदिने सरकारले त्यसको बदला भोट माग्छ। तर खै सूर्यले संसारलाई हर दिन उज्यालो छरे बापत के माग्यो? तर खै सूर्यले संसारलाई हर दिन उज्यालो छरे बापत के माग्यो? दिनहरूमा सूर्यको उज्यालोले देखेको छु, रातहरूमा चन्द्रमाको उज्यालोले मैले अन्धकार हटाएको छु र गन्तव्य पत्ता लगाएको छु। खै यो सरकार भन्दा त सूर्य नै मेरो नजिक लाग्छ मलाई, यो शासन भन्दा त चन्द्रमा नै प्रिय लाग्छ मलाई। हाम्रा कथित जनसरकारहरूले लोड सेडिङका तालिकाहरू बाँडिरहेछ, तर खै सूर्यले कहिले बाँडेको छ त? तर खै सूर्यले कहिले बाँडेको छ? यो विषयमा मलाई लाग्छ योभन्दा अगाडि नै व्याख्या गरिसकेको छु। त्यस्तो देखिन्छ, तर वास्तवमा लेखक र म पात्रको डिभोर्स भइसकेको हुन्छ।
साँच्चै सपनाको लागि सुतिन्छ र भन्ने कथाले पनि केही फिलोसोफिकल लाइन्सहरू एक्सप्रेस गर्ने जमर्को गरेको छ। म पात्र अगाडि बढ्दै जाँदाखेरि एउटा होटल अगाडि पुग्छ। होटल अगाडि पुगिसके पछाडि त्यहाँ होटलमा ग्राहक आइरहेका, त्यहाँ खाना बनाइरहेको दृश्य देख्छ र होटलभित्र प्रवेश गर्छ। होटलभित्र प्रवेश गरिसके पछाडि त्यहाँ साहु साहुनीहरूलाई देख्छ म पात्रले र उसले म पात्रले साहु साहुनीलाई केही कुराहरू सोध्छ, तपाईँहरू कहाँ सुत्नुहुन्छ, के गर्नुहुन्छ भनेर प्रश्न गर्छ। त्यति बेला त्यो चाहिँ म पात्रले त्यहाँ डसना सिरानीहरू माथि राखेको देखेर अनि प्रश्न गरेको हुन्छ। र अनि त्यस पछाडि साहुले के भन्छ, होटल साहुले भनेदेखि हामी बेलुका यहाँ जुन टेबल छ टेबललाई नै मिलाएर त्यो टेबलमाथि सुत्छौँ भनेर म साहुले भनिसके पछाडि म पात्रले प्रश्न गर्छ, सपनाको लागि सुतिन्छ सरी, अनि त्यसो हुँदाखेरि सपना राम्रो देखिन्छ त भनेर प्रश्न गर्छ। सपना राम्रो देखिन्छ र भनेर प्रश्न गरिसके पछाडि अनि साहुको उल्टै प्रश्न हुन्छ कि सपनाको लागि सुतिन्छ र भनेर प्रश्न गर्छ। जस्तो कि यस दुई लाइनले के कुरा अभिव्यक्त गर्छ त भन्दाखेरि अरू पनि फिलोसोफिकल लाइनहरू छन् यहाँ। यो लाइनले के अभिव्यक्त गर्दछ त भन्दाखेरि म पात्रको आधारमा चाहिँ जुठो ठाउँमा सुत्दा अर्थात् जहाँ खाएको छ त्यहीँ सुत्दाखेरि सपना राम्रो देखिँदैन भन्ने नेपाली परम्परागत उखान अर्थात् त्यो वास्तविकता पनि हुनसक्छ। त्यसको आधारमा सपना राम्रो देखिन्छ त यहाँ सुतेर भनेर प्रश्न हुन्छ। तर साहुको प्रश्न चाहिँ को उत्तर चाहिँ के हुन्छ त भन्दाखेरि सपनाको लागि सुत्ने होइन, हामी श्रम गर्छौँ, परिश्रम गर्छौँ, हामीसँग धन छैन, हामीसँग चाहिँ भौतिक सुविधा छैन, त्यसो हुँदाखेरि हामीले यहीँ सामान बेच्छौँ, यहीँ खाना बेच्छौँ, यहीँ तरकारी बेच्छौँ र त्यस पछाडि बेलुका ग्राहक गइसके पछाडि, ग्राहक हटिसके पछाडि, खाली भइसके पछाडि हामी यही टेबललाई मिलाएर यहीँ माथि सुत्छौँ। त्यसैले सपनाको लागि सुत्नको लागि मात्र महल चाहिएला, सपना देख्नको लागि, निद आइसके पछाडि सपनामा मस्त हुनको लागि होइन, सपनामा सुतेर सपना देखेर मस्त हुनको लागि, आनन्द प्राप्त गर्नको लागि महल चाहिएला, तर निन्द्राकै लागि अर्थात् आरामकै लागि अर्थात् हाम्रो शरीरलाई दिने आरामकै लागि चाहिँ यही टेबल काफी छ, यही जुठो ठाउँ नै काफी छ भन्ने उसको आन्सर हुन्छ। यसले चाहिँ श्रमप्रतिको सम्मान देखाएको देखिन्छ। यसले श्रम गर्नुपर्छ, हामीलाई भौतिक सुविधा त्यति धेरै आवश्यक छैन, हामीले श्रम गरेर आवश्यकताको आधारमा, उपलब्धताको आधारमा जहाँ सुत्दा पनि हुन्छ। हामी वास्तवमा सपना देख्नको लागि सुत्ने होइन, हामीले आरामको लागि सुत्ने हो भन्ने खालको होटल साहुको उत्तर हुन्छ। र यसमा थप अरू लाइनहरू छन्, औपन्यासिक लाइनहरू छन् र दार्शनिक लाइनहरू छन्।
मैले पहिला नै के भनेको छु भन्दाखेरि म पात्र बनाउने हो, लेखकले बनाउने हो। लेखकले म पात्रलाई दार्शनिक बनाउँछ वा लेखकले म पात्रलाई अपाङ्ग बनाउँछ, त्यो लेखकको कुरा हो। र अब यहाँ यो दशौं उपन्यासमा भएको म पात्र शिक्षित छ, त्यसैले उसले दर्शन स्थापित गरिरहेको छ पटक पटक पटक, र तैपनि ऊ असन्तुष्ट छ। किन असन्तुष्ट छ भन्दाखेरि उसले समाज राम्रोसँग बुझेको छ। समाज राम्रोसँग बुझेको मान्छे बढी असन्तुष्ट हुन्छ। जस्तो कि केही नबुझेको मानिसले आफ्नै बारेमा मात्र सोच्ला, अर्थात् सामान्य कुराहरू मात्र सोच्ला। हुन त उसले आफ्नै जीवनको बारेमा मात्र सोच्नु, बिहान बेलुका खाने बारेमा मात्र सोच्नु पनि ठुलो कुरा हो, त्यसलाई हामीले मिनिमाइज गर्न मिल्दैन। तर म पात्र शिक्षित बुझ्ने भएको हुँदाखेरि उसले समाजलाई बढी विश्लेषण गरेको छ, समाजलाई बढी देखेको छ, भोगेको छ। त्यो भोगाईको कारणले उसलाई असन्तुष्टि बनाएको छ। त्यो किन असन्तुष्टि त भन्दाखेरि हामीले योभन्दा अगाडिको संवादमा, योभन्दा अगाडिका च्याप्टरहरूमा भनिसकेका छौँ कि समाज जसरी चल्नु पर्ने चलिरहेको छैन। त्यो कारणले ऊ शिक्षित भए पनि असन्तुष्ट छ। अर्थात् ऊ रोजगारी होला नि त, उसले चाहिँ रोजगार प्राप्त गरेको होला, रोजगार प्राप्त गरेको भए पनि असन्तुष्ट छ। उसले खान पाएको होला, खान पाए पनि असन्तुष्ट छ। उसले जिउन पाएको होला, जिउन पाए पनि असन्तुष्ट छ। किन भन्दाखेरि आफू र आफ्नो चाहिँ प्राप्तिमा ऊ सन्तुष्ट हुँदैन।
भएको छैन। ऊ अरूले प्राप्त नगरेको अरूको अप्राप्तिमा असन्तुष्ट छ, अरूको कुभलाइमा असन्तुष्ट छ, त्यसकै रिफ्लेक्सन। अब यो दर्शन भन्ने कुरा अलिक उच्च स्तरको हुन्छ। सामान्यतया मैले तिनवटा कुराहरू प्रयोग गर्छु कि सामान्य ज्ञान, साहित्य र दर्शन। सामान्य ज्ञान, तपाईँले मलाई चिन्नु सामान्य ज्ञान, म को हुँ भनेर तपाईँले चिन्नुभयो त सामान्य ज्ञान सिद्धियो। That's the information, सङ्केत, सूचना। नेक्स्ट लिट्रेचर, यो सामान्य ज्ञानभन्दा अलि माथि हुन्छ, जसले समाज, व्यक्ति, मैले भने नि यो सिङ्गो ब्रह्माण्ड, ब्रह्माण्डभन्दा बाहिर स्पेस जे जे छ सबैलाई एकुमुलेटेड फर्ममा आफ्नो दृष्टिकोण राख्छ लिट्रेचरले, औपन्यासिक ढङ्गले, कथात्मक ढङ्गले, उपन्यासको क्यारेक्टरको ढङ्गले, कवितात्मक ढङ्गले, गजलको फर्ममा आउन सक्छ, निबन्धको फर्ममा आउन सक्छ। समाजसँग प्रत्यक्ष जोडिएर विचारहरू दिन्छ साहित्यले। सामान्य ज्ञानभन्दा अलि माथिको बोध हुन्छ त्यहाँ लिट्रेचरले। तर अब दर्शन त्योभन्दा माथि हुन्छ फेरि। यो प्रत्यक्ष समाजसँग जोडिँदैन। मैले भने लिट्रेचर प्रत्यक्ष समाजसँग जोडिन्छ भनेको हामीले दर्शन उपन्यासमा भन्यौँ नि यसलाई। कारण के हो त भन्दाखेरि समाजसँग प्रत्यक्ष जोडेर समाजका कुराहरू फिलोसोफिकल ढङ्गले व्याख्या गरेको छ। यो दर्शन होइन, यो दर्शन मात्र होइन, फिलोसोफी मात्र होइन। तर अब फिलोसोफी चाहिँ के हो त भन्दाखेरि म त्यसमा एन्सर दिउँला, यति भनिसकेपछि त्यो सजिलो हुन्छ। फिलोसोफी चाहिँ के हो त भन्दाखेरि अप्रत्यक्ष रूपमा समाजसँग जोडिन्छ, प्रत्यक्ष रूपमा जोडिँदैन। सिधै यसले विश्लेषण गर्छ, व्याख्या गर्छ, आफ्नो दृष्टिकोण राख्छ, आफ्नो धारणाहरू राख्छ, तर समाजलाई सम्झेर आफ्नो धारणाहरू राख्छ। अप्रत्यक्ष रूपमा रिडरले फिलोसोफी अध्ययन गरिसके पछाडि समाजलाई आफ्नै ढङ्गले बुझ्नुपर्नेछ, तर लिट्रेचरले त समाजलाई त्यहीँ राखेर गर्छ। त्यसो हुँदाखेरि रिडरहरू, पाठकहरू पनि सामान्य ज्ञान बुझ्नको लागि सामान्य पाठक भयो हुन्छ, लिट्रेचर बुझ्नको लागि त्योभन्दा अलि उच्च स्तरको पाठक चाहियो र दर्शन बुझ्नको लागि त्योभन्दा हाई स्तरको पाठक चाहिन्छ। अब जाउँ कि नेपाली साहित्यमा दर्शनको स्थिति के छ? विविध कारणले, एउटा लेखकमा भएको लेखकीय चिन्तनको कारणले, अर्को नेपाली पाठकहरूको बुझाइको कारणले दर्शन त्यति फस्टाउन सकेको छ। राइटर आफै, म पनि, मैले आफूलाई भनिरहेको छैन, मैले प्रयत्न मात्र गरिरहेको छु, बहस गरेर प्रयत्न गरिरहेको, मैले दर्शन स्थापित गर्छु गरेको छु भन्ने मेरो तर्क होइन। राइटर, लेखकहरू, नेपाली लेखकहरू आफै विभिन्न कारणले, साधनाको कारणले, साधनाको अभावको कारणले, हैन, लेखन व्यावसायिक नहुनुको कारणले, समय छैन नि त, आम्दानीको हिसाबले अलिक ब्याकवर्डै छ नि नेपाली साहित्य, साधना छैन। साधना नभइसकेपछि दर्शनतिर पुग्नको लागि जीवनभरि सकिँदैन, सकेको हुँदैन। त्यो कारणले दर्शन नेपाली साहित्यमा कम भएको छ। मैले कम भएको छ भने नभएको होइन। र अर्को राइटरले के लाग्छ त भन्दाखेरि नेपाली समाजमा बिक्ने के हो त? नेपाली समाजको पाठक कस्तो छ त? नेपाली समाजका पाठकहरू कस्ता हुनुहुन्छ? सामान्य ज्ञान मात्र बुझ्ने खालको हुनुहुन्छ कि साहित्य मात्र बुझ्ने खालको हुनुहुन्छ कि साहित्यभन्दा माथि दर्शनै बुझ्नुहुन्छ त नेपाली समाजका पाठकहरूले?
भन्दाखेरि त्यसमा पनि प्रश्न चिन्ह छ, रिडिङ कल्चर छैन। अनि लेखकले लेख्दाखेरि के बिक्छ त? हामीले अफ the रेकर्डमा बोले जस्तै के बिक्ने हो त? जे बिक्छ त्यही लेख्छु भनेर जाँदाखेरि पनि दर्शन अभाव भएको हुनसक्छ। त्यसो हुँदाखेरि नेपाली साहित्यभित्र यी विविध कारणले हुन सक्दैन भन्ने मेरो तर्क होइन, हुन सक्छ, दर्शन स्थापित हुन सक्छ, दर्शन लेखिन सक्छ, हैन, गर्न सकिन्छ, लेखकले पनि गर्न सक्नुहुन्छ। तर यी विभिन्न समस्याहरूको कारणले नेपाली साहित्यभित्र दर्शन स्थापित गर्न, हैन, दार्शनिक भोल्युमहरू मात्र सिर्जना गर्न कठिनाइहरू छन्। मलाई लाग्छ यो प्रश्नको उत्तर योभन्दा अगाडिको प्रश्नमा दिइसकेको छु, त्यही नै हो। र म थप के भन्न चाहन्छु भन्दाखेरि साहित्य समाजको प्रत्यक्ष विश्लेषण हो र दर्शन कहिले नमर्ने भावसहित, कहिले नमर्ने मिनिङसहित, साहित्य पनि मर्छ भन्ने चाहिँ होइन, तर साहित्यको निश्चित समय हुनसक्छ, सामान्य ज्ञानभन्दा बढी, कहिले नमर्ने भावसहित, कहिले नमर्ने मिनिङसहित पाठकले साहित्यमा समाजको आधारमा आफ्नो बुझाइ निर्धारण गर्नु पर्थ्यो। तर अब दर्शनमा पाठकले दर्शनको आधारमा समाजको बुझाइ निर्धारण गर्नुपर्छ। दर्शन पढेर समाज बुझ्ने दर्शनमा हुन्छ, लाइन पढेर समाज बुझ्ने। तर अब लिटरेचरमा चाहिँ के भयो त भन्दाखेरि लाइन समाजको बारेमा लाइन बुझेर अनि आफ्नो दृष्टिकोण निर्माण गर्नुपर्छ। साहित्य र दर्शनमा यति फरक हुन्छ। ठिक छ, मलाई यो दुई तिनवटा क्वेसन उस्तै उस्तै जस्तो लाग्न थालेको छ। मैले आफूले एउटै क्वेसनमा सबै एन्सरहरू दिएँ जस्तो लाग्छ र त्यो सम्भव थियो, छ, हुन्छ पनि, तर अहिले मैले भनेका विभिन्न समस्याहरूको कारणले लान असम्भव, अलि अप्ठ्यारो स्थिति छ। मलाई लाग्छ यो प्रश्नको पनि केही हदसम्म उत्तर आइसकेको छ। त्यो हुनुको मुख्य कारण अहिले मैले पनि भनेको छु कि मुख्य कारण यो कृति, यो दर्शन उपन्यासको मुख्य उद्देश्य कथा मात्र भन्नु होइन। कालीमाटी पुग्छु भनिसके पछाडि म कालीमाटी पुगेर तरकारी ल्याएँ भनेर एक लाइनमा सिद्धाउनु होइन। तरकारी लिन जाँदै गर्दाखेरि, त्यहाँ पुग्दै गर्दाखेरि जे जे भइरहेका छन् त्यसको विषयमा विश्लेषण गर्नु, दार्शनिक चेत स्थापित गर्नु मुख्य उद्देश्य भएको हुँदाखेरि ऊ त्यहाँ नपुग्न पनि सक्छ, अनि केही कारणले ऊ फर्किएर रुममा पुग्न पनि सक्छ क्या। त्यसो हुँदाखेरि ऊ कालीमाटी पुगेको छैन। अब वास्तवमा यो अहिलेसम्मको प्राकृतिक प्रमाणको आधारमा, मैले वैज्ञानिक मानव निर्मित प्रमाण भन्दिनँ, प्राकृतिक प्रमाणको आधारमा मानिस अर्थात् जीव जन्तुहरूको वासस्थान भनेको पृथ्वी मात्र हो र यो पृथ्वी आफैमा एउटा स्वर्ग हो। पृथ्वी आफैमा एउटा स्वर्ग हो। यसका विभिन्न कारणहरू छन् पृथ्वीलाई स्वर्ग भनिने। तपाईँ आफैले बुझ्नुहुन्छ, हिमाल, ताल, तलैया, पहरा, लेक, बेसी, महासागर, नदीहरू, हैन, चार कुसे झाडी, जङ्गल। अब यो आफैमा एउटा स्वर्ग जस्तो घर, पृथ्वी एउटा पुरै घर। यो घरमा हामी प्राकृतिक रूपमा जसरी आनन्द प्राप्त गरेर बस्न सक्छौँ, त्यसको विरुद्धमा हामीले आफ्नै घमण्डका साना साना घरहरू बनाइरहेका छौँ।
घमण्डका साना साना घरहरू भनेको तपाईँले बुझिसक्नु भएको छ। तपाईँको घरमा घमण्डका साना साना घरहरू छन्, तपाईँको आफ्नै घरमा, तपाईँको छिमेकीमा घमण्डका साना साना घरहरू छन्। कसले कति कमायो, कोसँग कति पैसा छ, हैन, कसको पद माथि कसको पद तल। तपाईँको सहरमा त्यस्तै घमण्डका अर्थात् शानका अर्थात् गरिब मानसिकताका घरहरू छन्। कसले कति ट्रक इँटा किन्यो त्यो महान, कसले कति ट्रक इँटा किन्न सकेन त्यो कमजोर। यस्तो सोचाइ छ नि। नर्कको घर, हामीले घर बनाइरहेको छौँ तर नर्कको घर जस्तो छ। हाम्रो विचार क्षीण भइरहेको छ, हाम्रो क्षीण छ नि। तपाईँ आफ्नै एउटै आमाको कोखबाट जन्मिएका दाजुभाइहरू अर्थात् एउटै वंशका दाजुभाइहरू कसले कति के गर्न सक्छ भन्ने आधारमा तपाईँको रिलेसन निर्धारण हुन्छ। That's the house of the hell. नर्कको घर भनेको त्यही, त्यो हामीले निर्माण गरेको छौँ। मानसिकतामा नर्कको घर छ, व्यवहारमा नर्कको घर छ। हामीले इँटाकै घर बनाए पनि त्यो नर्ककै घर जस्तो भएको छ। तपाईँ कर्णालीमा बिना कुनै ऋण आनन्दले बाँच्न सक्नुहुन्थ्यो, तर सहरभित्र बसेर ब्याङ्कको अर्थात् व्यक्तिको कसैको अरबौँको लोन लिएर महल बनाउनु भएको छ, तर सुत्न सक्नुहुन्न राति भने त्यो that's is paradise or hell, that's heaven or hell. त्यो स्वर्ग हो कि नर्क हो त? त्यो नर्क हो। त्यसैले यस्ता विषयहरूलाई औपन्यासिक र दार्शनिक ढङ्गले मेन्सन गर्न खोजेको छ। वास्तवमा लिटरेचर अर्थात् साहित्य भनेको कम्प्यारिजन हो। If there is no comparison, we cannot write. We have to compare it while writing. हामीले लेख्ने बेलामा कम्पेयर गर्नै पर्छ, तुलना गर्नै पर्छ, कम्पेयर हुन्छ। मैले योभन्दा अगाडिको संवादमा भने जस्तै धनी र गरिबको बिचमा तुलना हुन्छ, गर्नुपर्छ। अर्थात् नजिकको र टाढाको बिचमा तुलना हुन्छ, राम्रो र नराम्रो बिचमा तुलना हुन्छ, सहर र गाउँको बिचमा तुलना हुन्छ, स्वर्ग र नर्कको बिचमा तुलना हुन्छ, शिर र पाउको बिचमा तुलना गरेर लेखिन्छ। Comparison, that's a device of the writing. यो एउटा लेखनको डिभाइस हो। सो यदि त्यसो हुँदाखेरि मेरा कृतिहरूमा, अन्य कृतिहरूमा पनि र यो कृतिमा पनि, यो दर्शन उपन्यासमा पनि सहरमा प्लट भएको हुँदाखेरि र सहरका विषयमा बढी कुरा आउने हुँदाखेरि गाउँलाई पनि धेरै ठाउँमा जोडिएको छ र कुनै हिसाबमा गाउँ ठिक सहर बेठिक, कुनै हिसाबमा सहर ठिक गाउँ बेठिक भनेर विश्लेषण गरिएको छ। त्यो चाहिँ वस्तुस्थितिको आधारमा सबै हिसाबमा गाउँ ठिक हुन्छ भन्ने पनि होइन, सबै हिसाबमा सहर ठिक हुन्छ भन्ने पनि होइन। गाउँमा देखिएका समस्याहरूको कारणले गाउँ बेठिक हुन सक्छ, सहरमा देखिएका समस्याहरूको कारणले सहर बेठिक हुन सक्छ। त्यसो हुँदाखेरि अनि विश्लेषण गर्दै जाँदाखेरि त्यो तालचाको कुरा आइरहेछ, आयो र त्यो तालचाको विषयमा तपाईँले पनि भन्नुभयो, म थोरै यहाँ वाचन गर्न चाहन्छु। अब म पात्र हेर्दै गर्दाखेरि तालचा देख्छ अनि तालचाको विषयमा विश्लेषण गर्छु, त्यही हो। र अब उसले भन्छ, अगाडि कथा वाचन गरिन, थोरै छ यसको। तालचैपट्टि हेरेर विचार गरेँ, हेर्दै जाँदाखेरि तालचैपट्टि हेरेको हुन्छ, तालचैपट्टि हेरेपछि चाहिँ त्यसको बारेमा फिलोसफिकल एनालिसिस गर्छ। तालचैपट्टि हेरेर विचार गरेँ, तालचा सहरको सुरक्षा गर्छ। कहाँ यस्ता बडेमान तालचाहरू चाहिन्छ र गाउँमा? चाहिँदैन नि। सहर त नैतिकहीनहरूको एक नमुना हो। कसैको भर हुन्न यहाँ, कसैको घर हुन्न यहाँ, कसैको थर हुन्न यहाँ, कसैको डर हुन्न यहाँ, कसैको प्यार हुन्न यहाँ। त्यसैले तालचा बन्नुपर्छ विश्वासको पात्र, नत्र घर घर रहन्न, दराज दराज रहन्न, धनसार धनसार रहन्न।
उडी जान्छ आजै रात, दुश्मन लाग्छ प्रत्येक पल। र ताल्चाको आविष्कार गरिदिए वैज्ञानिकहरूले ताकि सहरको सुरक्षा होस्, घरहरूको सुरक्षा होस्, चोरहरूले जागिर पाउन्। ताल्चा काट्ने जागिर र सुन चोर्ने जागिर। ताल्चाले दिएको छ जागिर चोरहरूलाई, सहरका ताल्चाहरूले। गाउँमा डोरीले प्रभुत्व लान्छ ताल्चाको स्थानमा। विश्वासको डोरी ताल्चाभन्दा बलवान बन्छ। गाउँमा विश्वास बलियो हुन्छ ताल्चाभन्दा बढी, भोटे ताल्चाभन्दा बढी। त्यसैले ताल्चा सहरको हो, सहर ताल्चाको हो। गाउँ विश्वासको हो, विश्वास गाउँको हो। र केवल गाउँको मात्र, किनभने विश्वास नभए गाउँ नै चल्दैन, ताल्चा नभए सहर नै चल्दैन। सहरलाई विश्वास चाहिन्न, गाउँलाई ताल्चा चाहिन्न। मैले अघि नै भनिसकेँ कि सहरलाई बढी अपमान गरिएको नसोचियोस्। म आफ्नै कुरा गर्छु कि मलाई यहाँसम्म सहरले नै ल्याइदिएको, सहरमै पढेँ, सहरमै लेखिरहेको छु, मलाई सहरले नै प्रमोसन गरिरहेको छ। म क्षमा चाहन्छु र के भन्दछु भने सहर भौतिक रूपमा मूल्यवान छ हो, तर सांस्कृतिक रूपमा के विचलनहरू छन्। सांस्कृतिक रूपमा विचलन भनेको रिसेन्टली चल्ने एउटा एक्टिभिटिजको कुरा गरौँ, जस्तो कि happy birthday to you. Happy birthday to Yuma बीसौँ लाख खर्च गरेर त्यो बर्थडे मनाउनु पर्छ भन्ने प्रचलन गाउँले ल्याएको त होइन। अस्ति एकजना आमासँग गाउँमा भेट भएको थियो, त्यहाँ खासमा विवाहको सेरेमनी थियो। अनि आमाले जुरुक्क उठेर त्यो दुलाइ के भन्नुभयो भने ह्याप्पी बर्थडे टु you भनेर ताली बजाउनु। हेर्नुहोस्, भनिसके पछाडि ह्याप्पी बर्थडे टु युको कल्चर कहाँ कसरी बृहत्तर भइरहेछ त? त्यो गाउँले गरेको होइन, सहरले गरेको हो। बीसौँ लाख खर्च गरेर ह्याप्पी बर्थडे टु you मान्नु, पचासौँ लाख खर्च गरेर भात खुवाइ गर्नुपर्छ भन्ने मान्यता राख्नु, that is because of the city. त्यो सहरले बनाएको, गाउँले होइन। हामीले गाउँमा भात खुवाइ गर्दाखेरि कसरी गर्यौँ त्यो हामीलाई थाहा छैन। कति बेला भात खानु पर्थ्यो, कुन महिनादेखि खाने, के हुन्थ्यो, कसले खुवाउँथ्यो। भात खानुभन्दा अगाडि प्रत्येक बच्चाहरूले आफ्नो दिशा पिसाबहरू खान्थे। त्यही हुनुपर्छ भन्ने मेरो तर्क होइन। We have to reform. But 40 lakh खर्च गरेर फेरि सक्नेले गर्छ भन्ने तर्क पनि ठिक हुन्न। फेरि नसक्नेले पनि सक्नेले गरेको देखेर गर्नुपर्छ भनिसकेपछि समाज डिभास्टेसनतिर गयो कि गएन? मुख्य कुरा त्यो पैसा हुनेले 1 करोड खर्च गरेर भात खुवाइ गर्छ भन्ने तर्क गरेर हुन्न नि। त्यसो त त्यो एउटा सांस्कृतिक रूपमा विकसित हुन्छ र सांस्कृतिक रूपमा विकसित भइसकेपछि नहुनेले पनि 1 करोड खर्च गर्नुपर्ने स्थिति आउँछ नि त। त्यो सहरले गरिरहेको छ, त्यो गर्नु हुँदैन। त्यसैले उपस्थितिको आधारमा, भौतिक उपलब्धताको आधारमा, संरचनागत विकासको आधारमा सहरको मूल्य छ हो, तर सांस्कृतिक मूल्यको आधारमा भन्न खोजिरहेको छु मैले, नैतिक मूल्यको आधारमा, मानवीयताको आधारमा, मानवीय मूल्यको आधारमा, चिन्तनको आधारमा मूल्यहीन भन्न खोजेको। र अर्को उदाहरण दिउँ, न्यु रोड अर्थात् कोटेश्वर अर्थात् बानेश्वर जहाँसुकै हिँड्नुहोस्, भिडमभाड हुन्छ। तपाईँको र मेरो कुन जोडिए कुन ठोकिन्छ, तर तपाईँले मलाई चिन्नुहुन्न, मैले तपाईँलाई चिन्नु। यसलाई कसरी विश्लेषण गर्ने? अब यसलाई त्यसो हो भने सहरै नबनाउनु त भन्ने तर्क पनि आउन सक्ला, त्यो पनि होइन। हामीले सङ्घीयताको विकास गरेका छौँ। 753 ठाउँमा सबै काठमाडौँको मान्छेहरू बाँडियो भने के हुन्छ?
That's the fear. त्यो फियर हुन्छ नि, भनेको हाम्रो विवेकमा शून्यहीनता छ, सरी शून्ययुक्त छ विवेक, हाम्रो विचार शून्ययुक्त छ, हाम्रो चिन्तनमा शून्यता छ भन्ने तत्परताको आधारमा मैले काठमाडौँका विषयवस्तुको उल्लेख गरेको हुनाले काठमाडौँलाई शून्यहीनता भनेको। जीवनबारे आफूले व्याख्या गर्न सक्ने कुराहरू कृतिमा छ र पहिलो कुरो म आफूले पनि जीवनबारे व्याख्या गर्न खोजे पनि जीवन व्याख्या होइन। It cannot be completed explaining. यो व्याख्या गरेर सकिन्न, जीवन व्याख्या होइन पहिलो कुरो। यद्यपि मैले प्रयत्न थोरै केही व्याख्या गर्न खोजेँ, त्यो सबैले जीवनको बारेमा व्याख्या गर्न खोज्छ, प्रयत्न गर्छ। जस्तो कि सबै मानिसहरू एकपटक गायक हुन्छन् भने जस्तो बाथरुम सिङ्गर भन्छ त्यसलाई, नुहाउँदाखेरि केही न केही गाउनु। र अब हजुरले प्रश्न गरिहाल्नुभयो, म थोरै परिभाषा गरेर सकिन्न है, मैले परिभाषा त्यसको बारेमा परिभाषा त्यही दिएँ। र थोरै यो अनपेक्षित प्राप्त उपलब्धि जीवन, अनपेक्षित प्राप्त, अपेक्षा हुँदैन, म जन्मिन्छु भन्ने अपेक्षा हुन्न, बाबुआमाको संसर्गबाट कसरी कहाँबाट उछिटिएर जन्मिने, अनपेक्षित प्राप्त उपलब्धि। र त्यस पछाडि यो जन्मदेखि मृत्युसम्मका भोगाईहरूको सम्मिश्रण, तपाईँले जे भोग्नुहुन्छ that's the life, यही हो भन्ने छैन। यति बेला कसैले ठुलो लाइफ स्ट्यान्डर्ड भोगिरहेका छन्, कसैले एकदम दयनीय लाइफ स्ट्यान्डर्ड भोगिरहेका छन्, that's the life. र अर्को जीवन भनेको निश्चिततातिर लम्किरहेको एक यात्रा हो। निश्चितता, अनिश्चितता छैन। निश्चितता भनेको that's the death, त्यो मृत्यु। अहिले यति नै भने, अब यसको बारेमा धेरै व्याख्याहरू हुन सक्छन्। यो 10 नम्बर कोठामा जानु टाइटलमा नेपालको सरकारी अफिसहरूका गतिविधिहरूको बारेमा विवेचना छ, संवादको ढङ्गले, विवेचनाको ढङ्गले, विश्लेषणको ढङ्गले। प्रत्येक अफिसमा जाँदाखेरि यो मलाई आउँदैन, मलाई थाहा छैन, 5 नम्बरमा जानुहोस्। 5 नम्बरमा जानुहुन्छ, कहाँ यो त मेरो फाटमै पर्दैन, पल्लो फाटमा जानुहोस्, 8 नम्बरमा जानुहोस्। 8 नम्बरमा गएर सोध्नुहुन्छ फाइल पुगेको छैन, 10 नम्बरमा जानुहोस्। 10 नम्बरमा गएर सोध्नुहुन्छ भोलि आउनुहोस्, तपाईँ बडापत्र पढ्नुहोस्, त्यहाँ के के भनिएको हुन्छ। एवं रीतिले सेवाग्राहीहरूलाई दुःख दिने प्रकारका व्यवहारहरू सरकारी अफिसरहरूबाट हुन्छ। त्यसको विरुद्धमा 10 नम्बर कोठामा जानु च्याप्टर छ। अणुवीक्षण पनि अरू कृतिहरू जस्तै नेपाली साहित्यभित्रको एउटा सानो अङ्ग हो, अंश हो। यसले समाजलाई उथल पुथल गर्छ भन्ने मेरो तर्क छैन, त्यो हुँदैन। तैपनि मानिसहरूलाई, पाठकहरूलाई जसले अध्ययन गर्नुहुन्छ उहाँहरूले समाजलाई हेर्ने दृष्टिकोणमा परिवर्तन गर्नुहुन्छ होला भन्ने मेरो अपेक्षा छ। र यो कृतिले उहाँहरूको दृष्टिकोणमा परिवर्तन, सामाजिक प्रणालीहरूमा हेर्ने दृष्टिकोण, जस्तै कि मैले योभन्दा अगाडि जे जे व्याख्या गरिरहेको छु, मानिसहरूले नराम्रोलाई राम्रो भनेर हिँडिरहेका हुन्छन्। जस्तो कि हामीले योभन्दा अगाडि व्याख्या गऱ्यौँ नि, जस्तै कि संस्कृतिका कुरा गऱ्यौँ, होइन, मजदुरहरूका पनि कुरा गऱ्यौँ। त्यो जे जे नहुनुपर्ने थियो त्यो नहुनुपर्नेलाई पनि राम्रो भनेर हिँडिरहेका हुन्छन्। त्यो होइन भनेर विषय उसको चाहिँ दृष्टिकोण परिवर्तन गराउन सक्ला भन्ने मेरो एउटा अपेक्षा मानिसहरूलाई, समाजलाई। र अर्को नेपाली साहित्यमा यसको प्रभाव कस्तो रहन्छ, कति रहन्छ भन्ने कुरा विश्लेषकहरू आगामी दिनमा यसले पाउने प्रतिक्रिया, मभन्दा उच्च स्थान ओगट्नुभएका लेखकहरू, समीक्षकज्यूहरू हुनुहुन्छ, उहाँहरूले पनि धेरै विश्लेषण गर्नुहोला। मैले त्यति धेरै भन्ने कुरा होइन, तर म के चाहिँ भन्न सक्छु भने नेपाली लेखन सेक्टरमा नेपाली साहित्यलाई जीवन बदल्ने र समाज बदल्ने थ्योरी र फिलोसोफी स्थापित गरेर नेपाली साहित्य लेख्नुपर्छ भन्ने एउटा चेत बीजारोपण हुन्छ कि भन्ने मेरो एक खालको अपेक्षा छ।
धेरै धेरै धन्यवाद छ सर।